कति कठोर छ मान्छेको मन, हो नि, कति कठोर छ मान्छेको मन, ढुङ्गा भन्दा साह्रो, हिरा भन्दा कडा। कति कठोर छ यो मान्छेको मन आजको दुनियाँमा, यो जमानामा। यो कविता मात्र मान्छेको रङ, मान्छेको ढङ्गलाई प्रस्तुत गर्ने एउटा माध्यम हो। कति कठोर छ मान्छेको मन, ढुङ्गा भन्दा साह्रो, हिरा भन्दा कडा। कति स्वार्थी छ मान्छे आज, हो नि, कति स्वार्थी छ मान्छे, हँसाउँदा हाँस्ने, हाँस्दा हाँस्ने, अनि कोही रुँदा पनि हाँस्ने। न कसैको चोट देख्छ, न नै कसैको पीडा बुझ्छ मान्छे, हो, कसैको पीडा बुझ्दैन। कति स्वार्थी छ मान्छे, हँसाउँदा हाँस्ने, हाँस्दा हाँस्ने, अनि कोही रुँदा पनि हाँस्ने। न कसैको चोट देख्छ, न नै कसैको पीडा बुझ्छ मान्छे। आफूलाई सानो मात्र ठेस लाग्दा पहाडले थिचे झैँ गर्छ मान्छे, हो नि, आफूलाई सानो मात्र ठेस लाग्दा पहाडले थिचे झैँ गर्छ मान्छे। आफ्नो कथा व्यथा अनि अरूको व्यथा पनि बेवास्ता गर्छ मान्छे, हो। आफूलाई सानो मात्र ठेस लाग्दा पनि पहाडले थिचे झैँ गर्छ मान्छे। आफ्नो कथा व्यथा अनि अरूको व्यथा पनि बेवास्ता गर्छ मान्छे। दुनियाँलाई के दोष दिनु, हो नि, दुनियाँलाई दोष दिने ठाउँै छैन। दुनियाँलाई के दोष दिनु, दुनियाँ त सुन्दर छ, सुन्दर छ नि दुनियाँ। हामी यहीँ त रमाउँछौँ, दुखी हुन्छौँ, जे पनि हुन्छौँ। मान्छेको रङ यही दुनियाँमै देखिन्छ नि, हो। दुनियाँलाई के दोष दिनु, दुनियाँ त सुन्दर छ, न भेदभाव न कसैलाई हेला, सबैलाई बराबरी, हो। दुनियाँलाई के दोष दिनु, दुनियाँ त सुन्दर छ, न भेदभाव न कसैलाई हेला, सबैलाई बराबरी। तर यसलाई बदनाम गर्छ मान्छे, हो, आफ्नो रङले, हो। दुनियाँलाई दोष लाउने ठाउँ छैन, हो। दुनियाँलाई के दोष दिनु, दुनियाँ त सुन्दर छ, न भेदभाव न कसैलाई हेला, सबैलाई बराबरी। तर यसलाई बदनाम गर्छ मान्छे आफ्नो रङले, स्वाङ रचाउने ढङ्गले। दुनियाँलाई बिगार्छ आफै, अनि दुनियाँ छ खराब भन्छ मान्छे, हो। दुनियाँ खराब छ, यो दुनियाँ नै खराब छ भन्छ नि, हो। दुनियाँलाई बिगार्छ आफै, अनि दुनियाँ छ खत्तम खराब भन्छ मान्छे। बुझी नसक्नुको लीला उत्पादन गर्छ मान्छे। बुझी नसक्ने छ मान्छे आफ्नो रङले, स्वाङ रचाउने ढङ्गले दुनियाँलाई बिगार्छ आफै, अनि दुनियाँ छ खराब भन्छ मान्छे। बुझी नसक्नुको लीला उत्पादन गर्छ मान्छे। कसैको मन दुखाउँछ, हो, कसैको मन दुखाउँछ, रुवाउँछ, हँसाउँछ, दर्द दिन्छ, पीडा दिन्छ, आलो घाउमा नुन छर्किन्छ। जानी जानी नजाने झैँ गरी बुझेर बुझ पचाउँछ मान्छे। बुझी नसक्नुको लीला उत्पादन गर्छ मान्छे। गल्ती देखाए कसैले, हो, गल्ती गरेको छ भने त देखाउँछ नि कसैले। गल्ती देखाए कसैले बिराएकै हो है, गल्ती देखाए कसैले बिराएकै हो, सहित देखाउँदा नि, गल्ती देखाए कसैले बिराएकै हो, सबुत सहित देखाउँदा नि आफ्नो गल्ती स्वीकार्दैन मान्छे, पश्चाताप गर्दैन मान्छे। सर्वश्रेष्ठ प्राणी भन्छन् सबै, सर्वश्रेष्ठ प्राणी भन्छन् सबै, सबैले भन्छन् यो दुनियाँ। सर्वश्रेष्ठ प्राणी भन्छन् सबै, सर्वगुणी दानी भन्छन् सबै, सर्वश्रेष्ठ प्राणी भन्छन् सबै, सर्वगुणी दानी भन्छन् सबै, तर व्यवहार कति तुच्छ, खराब अनि कपटी, अरूलाई तल देखाएर। सर्वश्रेष्ठ प्राणी भन्छन् सबै, सर्वगुणी दानी भन्छन् सबै यो जगतमा, तर व्यवहार कति तुच्छ, खराब अनि कपटी, अरूलाई तल देखाएर आफू माथि उठ्न खोज्छ मान्छे, अरूलाई रुवाएर आफू हाँस्न खोज्छ मान्छे। वाह मान्छे, कहिलेकाहीँ घृणा लाग्छ, आफू पनि त मान्छे भएकोमा, हो नि त, म पनि मान्छे, कहिलेकाहीँ घृणा लाग्छ आफू पनि त मान्छे भएकोमा, तर हरदम प्रयास गर्छु फेरि मान्छेको सही अर्थ प्रस्ट्याउन, तर बीचमा खुट्टा छिराउन खोज्छ मान्छे, बाधा अड्चन हाल्न खोज्छ मान्छे। हो नि, कहिलेकाहीँ घृणा लाग्छ आफैलाई, आफू पनि त मान्छे भएकोमा, तर हरदम प्रयास गर्छु फेरि मान्छेको सही अर्थ प्रस्ट्याउन, तर बीचमा खुट्टा छिराउन खोज्छ मान्छे, बाधा अड्चन हाल्न खोज्छ मान्छे। वाह क्या लीला छ मान्छेको, चाप्लुसी गरेर सर्वगुणी बन्न खोज्छ मान्छे। वाह क्या लीला छ मान्छेको, मान्छेको लीला नै अपरम्पार छ। वाह क्या लीला छ मान्छेको, चाप्लुसी गरेर सर्वगुणी बन्न खोज्छ मान्छे, चाप्लुसी धेरै दिन टिक्दैन है, थाहा हुन्छ कि सबैलाई, तर पनि वाह क्या लीला छ मान्छेको, चाप्लुसी गरेर सर्वगुणी बन्न खोज्छ मान्छे, चाप्लुसी धेरै दिन टिक्दैन। आफ्नो असली औकातमा जब आउँछ एक दिन, भित्र भित्रै कुँडिएर चुडिएर बाहिर फिस्स हाँस्छ मान्छे। के गर्नु, लाज पचाएछ। चाप्लुसी धेरै दिन टिक्दैन, थाहा हुँदा हुँदै पनि चाप्लुसी धेरै दिन टिक्दैन। आफ्नो असली औकातमा जब आउँछ एक दिन, भित्र भित्रै कुँडिएर चुडिएर बाहिर फिस्स हाँस्छ मान्छे। वाह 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 मान्छे, वाह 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 मान्छे। छेपारोलाई त बदनाम गरिँदै रहेछ, हो छेपारोलाई त त्यसै बदनाम गरिँदै रहेछ, छेपारालाई थाङ्नामा सुताई नाना थरी रङ फेर्छ मान्छे। त्यसैले वाह मान्छे, जय मान्छे।